नेपाल सञ्जालको स्वस्थ बच्चा, सुरक्षित मातृत्व, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि र आजको अर्को एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले पाठेघरको मुखको समस्याबाट बच्ने उपायहरू के कस्ता छन् त, पाठेघरको मुखको समस्या भएको हामीले कसरी थाहा पाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म पार्वता अर्याल। आउनुहोस् अब भिडियो सुरु गरौँ। उमेर अनुसार महिलाको पाठेघरमा देखिने समस्याहरू पनि फरक फरक आउन सक्छन्, जस्तै पाठेघरमा मासु पलाउने, पाठेघरको मुखको क्यान्सर, डिम्बाशयमा ट्युमर, डिम्बाशयमा सिस्ट अर्थात् डल्लो पलाउने, सेतो गन्धसहितको पानी बग्ने, पाठेघरको सङ्क्रमण जस्ता थुप्रै समस्याहरू देखिन सक्छन्। सरल भाषामा भन्नुपर्दा पाठेघरमा विशेष दुईवटा भागहरू हुन्छन्, एउटा पाठेघरको मुख र अर्को मुख्य पाठेघर। मुख्य पाठेघरमा समस्या हुँदा महिनावारीमा अनियमितता हुने, महिनावारी भएको लामो समयसम्म पनि रगत बगिरहने, पेटमा गाँठो जस्तो देखिने, पाठेघर सुन्निने र अत्यधिक पेट दुख्ने जस्ता समस्याहरू देखिन सक्छन्। यदि महिलाको पाठेघरमा समस्या छ भने सेतो गन्धसहितको पानी जाने र रगत मिसिएको पानी जाने जस्ता समस्या पनि हुन सक्छ। पाठेघरको समस्या जस्तै डिम्बाशयमा गाँठो पर्ने, पाठेघरमा इन्फेक्सन देखिने जस्ता समस्याहरू चाहिँ बच्चा पाउने उमेर भएका महिलाहरूमा अलि बढी देखिन सक्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पाठेघरको मुखको क्यान्सर एकदमै बढी देखिएको पाइन्छ। पाठेघरको मुखको क्यान्सर चाहिँ महिनावारी रोकिएका महिलाहरूमा अझ बढी देखिएको पाइन्छ। पाठेघरको अन्य समस्या चाहिँ बच्चा जन्माइसकेका सबै उमेरका महिलाहरूमा देखिएको पाइन्छ। महिलाहरूले योनिको सरसफाइ नगर्दा, मल्टिपल सेक्स पार्टनर राख्दा, कम उमेरमा बच्चा जन्माउँदा, बच्चाहरू धेरै जन्माउँदा, चुरोटको अत्यधिक सेवन गर्दा, अवाञ्छित गर्भपतन गराउँदा र वंशानुगत जस्ता विविध कारणले गर्दा महिलाहरूको पाठेघरमा समस्या आउन सक्छ। अब जानौँ पाठेघरको मुखको समस्याबाट बच्न के कस्ता उपायहरू अपनाउन सकिन्छ त, हामीले के के गर्यौँ भने पाठेघरको समस्याबाट बच्न सक्छौँ त। पाठेघरको मुखको समस्याबाट बच्नको लागि एक व्यक्तिभन्दा धेरै व्यक्तिसँग शारीरिक सम्बन्ध राख्नु हुँदैन। कम उमेरमा यौन सम्बन्ध राख्नु पनि हुँदैन, किनकि कम उमेरमा यौन सम्बन्ध राख्दा महिलाको पाठेघरमा अझ बढी जोखिम हुन सक्छ। महिलाले प्रत्येक वर्षमा पाठेघरको परीक्षण गराउनु पर्दछ। त्यस्तै योनि बाहिरको भाग सधैँ सफा र सुक्खा राख्नुपर्छ। महिनावारीको समयमा लगाउने प्याड लामो समयसम्म प्रयोग गर्नु हुँदैन, त्यसले पनि सङ्क्रमण हुने सम्भावना एकदमै धेरै हुन्छ। तपाईँले महिनावारी हुँदा या नहुँदा भित्री कपडाहरू लगाउनुहुन्छ, पेन्टीहरू चाहिँ तपाईँले दैनिक रूपमा परिवर्तन गरिरहन पर्छ। महिलाहरूले सधैँ ताजा फलफुल, ताजा तरकारीहरू, झोलिलो कुराहरू, पानीको सेवन चाहिँ प्रशस्त मात्रामा गर्नुपर्दछ। उचित खानपान र नियमित व्यायामले पनि पाठेघरलाई स्वस्थ बनाउन मद्दत गर्दछ। त्यस्तै पाठेघरको समस्याबाट बच्नको लागि एउटा पछि अर्को बच्चा जन्माउँदा बच्चाको जन्मान्तर चाहिँ कम्तीमा पनि 3 वर्षको राख्नु उचित हुन्छ। यदि तपाईहरूमा पनि पाठेघरको समस्या छ, केही लक्षणहरू देखेर तपाईलाई शङ्का लागेको छ भने नजिकैको चिकित्सकसँग परामर्श लिएर उपचार सुरु गराउनुहोला, किनकि समस्या देखिसकेपछि भोलि जानु पर्ला, पर्सि चेकअपको लागि जानु पर्ला भनेर दिनहरू लम्बाएर नबस्नुहोला, किनकि समयमै उपचार गर्दा पाठेघरको क्यान्सर जस्तो जटिल रोग पनि निको पार्न सकिन्छ। त्यस्तै पाठेघरको मुखको क्यान्सरबाट बच्नको लागि एचपीभी खोप पनि एकदमै प्रभावकारी मानिन्छ। अहिले नेपाल सरकारले 9 देखि 14 वर्ष उमेर समूहका बालिकाहरूलाई यो खोप निशुल्क प्रदान गरिरहेको छ। यो खोपले एचपीभी भाइरसबाट जोगाउँछ। यो एचपीभी खोपबाट तपाईले पनि लाभ लिन सक्नुहुन्छ। उमेर पुगेका महिलाहरूले प्याप स्मियर टेस्ट गराउनु र 21 वर्ष उमेर पुगेपछि प्रत्येक 3-3 वर्षमा स्क्रिनिङ जाँच गराउनु पनि पाठेघरको स्वास्थ्यका लागि एकदमै राम्रो मानिन्छ। महिनावारी पर सार्ने भन्दै औषधिको प्रयोग गर्नु हुँदैन। यसको कारण पनि पाठेघर सम्बन्धी थुप्रै समस्याहरू देखिन सक्छ।
यस्ता औषधिको सेवन गर्दा पाठेघरले विभिन्न हार्मोनहरू उत्पादन गर्छ, जसले गर्दा असर पुर्याउँछ। नेपालमा पनि पिल्स चक्कीको प्रयोग अत्यधिक महिलाहरूले गरेको पाइन्छ। पिल्स चक्कीको बढी प्रयोग गर्दा पनि पाठेघरमा समस्या देखिन सक्छ। पाठेघरको समस्याबाट बच्न शरीरको सरसफाइमा पनि विशेष ध्यान दिनु आवश्यक हुन्छ। महिनावारीको समयमा सङ्क्रमण हुने सम्भावना एकदमै बढी रहने हुँदा आफ्नो शरीरको सरसफाइमा पनि ध्यान दिनु आवश्यक हुन्छ। यौनाङ्ग चिलाउने समस्या मुख्यतया सरसफाइमा ध्यान नदिएर र यौन सम्पर्कको कारण सङ्क्रमण भएर हुन सक्छ। अविवाहित महिलाहरूमा सुगन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग, दैनिक रूपमा पेन्टी परिवर्तन नगर्ने र योनिको सरसफाइमा ध्यान नदिएर सङ्क्रमण हुन सक्छ। यही सङ्क्रमणका कारण यौनाङ्ग चिलाउने, सेतो दुर्गन्धित पानी बग्ने जस्ता समस्याहरू आउन सक्छन्। यौनाङ्ग चिलाउने समस्याको उपचार प्राय दुई किसिमले गर्न सकिन्छ। एउटा सरसफाइमा ध्यान दिएर र अर्को एन्टिबायोटिक तथा अन्य औषधिको प्रयोग गरेर यौनाङ्ग चिलाउने समस्याको समाधान गर्न सकिन्छ। समस्या भर्खरै सुरु भएको छ, अलिअलि चिलाउने, हल्का सेतो पानी बग्ने मात्रै समस्या छ भने तपाईले यौनाङ्गको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। यदि योनिको समस्या बढ्दै गएको छ, तपाईलाई आजभन्दा भोलि झन् पछि झन् गाह्रो हुँदै गएको छ भने सरसफाइमा मात्र ध्यान दिएर हुँदैन, चिकित्सकसँग परामर्श लिएर औषधि उपचार गर्नुपर्छ। यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने समस्या अन्य यौन रोगको कारणले पनि हुन सक्ने भएकाले चिकित्सकसँग सल्लाह लिएर यसको उपचार गराइहाल्नुपर्छ। महिलाले आफ्नो यौनाङ्ग सफा गर्दा सुगन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग गर्नु हुँदैन। मनतातो पानीको मात्र प्रयोग गरेर योनि सफा गर्नुपर्छ। महिनावारी भएको बेला सकेसम्म कपडाको प्रयोग नगर्नुहोस्, यसले पनि कहिलेकाहीँ सङ्क्रमण हुन सक्छ। पेन्टी दैनिक रूपमा परिवर्तन गरिरहनुहोस्। यदि तपाईँले प्याडको सट्टा कपडाको नै प्रयोग गर्नु नै हो भने कपडालाई राम्रोसँग धोएर राम्रोसँग घाममा सुकाएर मात्र पुनः प्रयोगमा ल्याउनुहोला। तपाईलाई नेपाल सञ्जालबाट आउने भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोमा मैले पाठेघरको मुखको समस्याबाट बच्ने उपायहरू के कस्ता छन् त, पाठेघरको मुखको समस्या भएको कसरी थाहा पाउने भन्ने विषयमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरेँ। आजको भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईमा पनि स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने तपाईका समस्या कमेन्ट बक्समा राख्नुहोला, म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धन्यवाद।